यति बेला अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसरमा रहेका छौँ। यहाँबाट यो सामग्री तयार पारिरहेका छौँ। यो त्रिवी क्रिकेट रङ्गशालालाई यही वैशाखको अन्तिमसम्म, अब आउने वैशाखको अन्तिमसम्म निर्माण सम्पन्न गर्ने गरी फ्लड लाइट जडान र यो 10,000 दर्शक क्षमता अट्ने गरी प्याराफिट सहितको चाहिँ मैदान तयार गरिँदैछ। सोही बमोजिम अहिले व्यापक तीव्र रूपमा चाहिँ यहाँ कार्यहरू भइरहेको देख्न सकिन्छ। जग बसाल्नका लागिदेखि लिएर अब यहाँ चाहिँ विभिन्न अब यो संरचना निर्माणका लागि एकदम तीव्र गतिमा चाहिँ कार्य भइरहेको अवस्था छ। देशको गौरव गर्न पर्ने विषय पनि हो यो एउटा। राज्यले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो एउटा सम्मान अभिवृद्धि गर्नका लागि एउटा देशको गौरवको रूपमा खेलको माध्यमबाट देशलाई चाहिँ परिचित गराउनका लागि पनि यो मैदान जति सक्दो छिटो तयार हुनु हाम्रो सबैको चाहिँ एउटा अपेक्षा रहेको छ। यता देख्न सक्छौँ हामीले यहाँ चाहिँ यो छडहरू सबै तयार गरिसकिएको छ। यो पिलरहरूको लागि सबै तयारी अवस्थामा नै छ। अब यसलाई जग बसाउनको लागि अब छिटै नै जगको रूपमा प्रयोग गरिनेछ। यहाँनिर चाहिँ यो जग खन्ने काम समेत भइरहेको छ एक्सकाभेटरहरूको प्रयोग गरिएर। यो चौबारे इन्डपट्टि चाहिँ उतातिर दुईवटा डोजरले चाहिँ अहिले जगको आधार तयार गर्ने काम गरिरहेका छन् भने यतातिर अब यो चौबारको चाहिँ एज साइड छ, यो हामीले देख्न सक्छौँ। यहाँनिर फ्लड लाइट जडानका लागि पनि काम सँगसँगै अघि बढिरहेको चाहिँ हामीले जानकारी पाएका छौँ। राष्ट्रले गौरव गर्न लायक एउटा यो परियोजना निर्धारित समयमा सम्पन्न गर्नका लागि सम्भवतः प्रधानमन्त्रीको पनि यहाँ विशेष जोड पहल रहिरहेको बुझ्न सक्छौँ हामीले, किनकि प्रधानमन्त्रीले आफू नियुक्त भएको एक वर्षभित्र यो रङ्गशालालाई सम्पन्न गर्ने, फ्लड लाइटसहित चाहिँ एउटा सुविधा सम्पन्न रङ्गशालाको रूपमा तयार गर्ने गरी चाहिँ काम गर्ने निर्देशन समेत भइसकेको परियोजना रहेको छ यो।